नमस्ते and welcome back to my channel. र आज चाहिँ हामी यो हप्ता बोटानी बे बिचतिर आज चाहिँ हामी जाँदैछौँ। र यो बोटानी बे बिच चाहिँ यहाँबाट चाहिँ इस्ट लन्डनबाट कति टाढा रहेछ भने 74 mile 1 hour 41 minutes यहाँबाट भने अर्को चाहिँ हेरौँ अप्सन। ल जस लगभग 2 घन्टा चाहिँ लाग्दो रहेछ होइन। अब हामी जाँदैछौँ। जस वेदर चाहिँ एकदम राम्रो छ यो हप्ताको वेदर। लास्ट विक पनि हामी चाहिँ स्टेपिङ स्टोनतिर चाहिँ हामी चाहिँ घुम्न गएका थियौँ। ल अब हामी चाहिँ जाँदैछौँ। सी you, उतै भेटौँ ल। हामी चाहिँ क्यान्टबरीको चाहिँ यता बिचतिर आइपुग्यौँ। यो बिच राम्सगेट बिच यता नि अस्ति पनि हेर्दा होइन यो है मार्केट बिच रहेछ नि त। Welcome.
We've been here.
We been here before. Oh, हामी धेरै अगाडि आएको थियौँ, maybe 10 years before. Home of Turner Contemporary.
हामी कसको घर पनि यो छ नि।
त्यो बाजे के उसको बाजे। ए यो बिचमा मार्केट बिच है यो है। एकदमै ठुलो
धेरै
हेर राखौँ। ल आइपुग्यो भनेपछि ठ्याक्कै कति लाग्यो निकै यहाँ रहेछ,
छ।
यहाँ रहेछ क्या, छेउमै राखौँ न। लाग्यो 1.5।
हामी जोसले यहाँ पनि होइन, हामी जाने त अर्को ठाउँमा।
हामी चाहिँ यहाँ चाहिँ आइपुग्यो। यो
हामी जाने भनेको यहाँ
कुन चाहिँ बिचमा हामी जाने भनेको। अब यहाँ चाहिँ टिकट टाँस्ने चाहिँ कार्यक्रम छ।
यहाँ जाने भनेको हामी यहाँ छ, यहाँबाट हिँड्दै जाने हो कि यसरी हिँड्नु पनि मिल्छ है।
ल अब चाहिँ ल अब यहाँ चाहिँ टिकट लिनु पऱ्यो पहिला, पार्किङ टिकट।
कति घन्टाको राख्नुभयो?
4 घन्टाको राख्यो, 4 घन्टाको चाहिँ 480। अब हामी यहाँबाट चाहिँ सुरुमा हामी कतै जान्छौँ?
बोटानी बे हाइक, यहाँबाट अनि बिच
बोटानी हाइक, बोटानी हाइक जान्छौँ। त्यहाँबाट फेरि रिटर्न हुन्छौँ उता जानलाई। वेदर पनि एकदम खुलेको छ आज, मौसम भनेको जस्तो मौसम भएको छ, भनेको जस्तो मौसम भएको छ। जे होस् आजको वेदर। यो देखिएको चाहिँ त्यो विन्ड मिल्सहरू चाहिँ फ्रान्सको भूमिमा हो जस्तो लाग्यो मलाई। यहाँ फ्रान्स र यो युकेको चाहिँ नजिक नजिकै छ। यहाँ चाहिँ यताबाट सबैभन्दा नजिक यो चाहिँ हो।
कसरी जानुपर्छ तिमी?
यहाँ फार्मर आएको छ।
हामी चाहिँ यो भित्र बाटो बाटो हिँड्दै जाँदैछौँ। अब यहाँबाट चाहिँ त्यति धेरै लाग्दैन जस्तो छ। टु किङ्स गेट बे। ल यो चाहिँ एकदमै ल यो बालुवा स्यान्डी बिच रहेछ यो चाहिँ।
सबै मान्छेहरू अम्ब्रेला ल्याएर
ल यता दामी देखिएको छ ठाउँ।
हाम्रो पनि टेन्ट ल्याउनु पर्छ।
फोटो सँगसँगै हामीले यो फुटेज पनि लिइहाल्यौँ। त्यसैले घाम लागेको छ। यता हेर न हौ, यता हेर ल।
देखेको छ त्यहाँनिर।
घुम्दै आउँदाखेरि चाहिँ यस्तो चिज पनि देखियो। यो चाहिँ बाहिरबाट हेर्दा क्यासल जस्तो छ, हेरौँ है त भित्र कस्तो रहेछ। यहाँ चाहिँ यो भित्र पसेर यहाँबाट चाहिँ झ्यालबाट चट्ट म चाहिँ भित्र पसेर हेरेँ है के रहेछ।
Oh my god, mummy.
म चाहिँ भित्र पसेर हेरेको, what is this? ओ यो भित्र चाहिँ पक्का ल नेपालमा चाहिँ यो हाम्रो पहिला मैले चाहिँ देखेको हाम्रो मामा गाउँ तार्कुकोटमा यस्तै खालको भत्किएको दरबारको भग्नाशेषहरू देखेको थिएँ मैले। दामी आज फेरि एउटा
बस्नु न यहाँ बिचमा।
ल यसरी आमामा दामी ठाउँ। गल्फ प्रेमीहरूलाई चाहिँ गल्फ खेल्ने ठाउँ पनि रहेछ यता। यहाँ चाहिँ हाम्रो चाहिँ आरएसएम दाजु डाँडथोके कुमार दाजुको लागि चाहिँ यो चाहिँ एकदम दामी ठाउँ रहेछ। कुमार दाजुको लागि चाहिँ उत्तम चाहिँ घुम्ने ठाउँ यो ठाउँ चाहिँ। ठुलो रहेछ गल्फ खेल्ने ठाउँ। यता त कारावानहरू पनि राख्न मिलिरहेछ। ल आइपुग्यो यहाँ चाहिँ, आइपुग्यो ठाउँमा चाहिँ जुत्ता लाएर चाहिँ आएर चाहिँ अब जुत्तामा सबै पस्ने भयो नि त बाल्लो। अब कता उता जाने? यता चाहिँ ठिक रहेछ। यो यहाँ चाहिँ युकेमा चाहिँ प्रायः चाहिँ जता गए पनि खालि ढुङ्गाको बिच मात्रै हुन्थ्यो, यो धेरै बिचमा गइयो। यस्तो स्यान्डी बिचमा चाहिँ जानलाई चाहिँ एकदम टाढा टाढा जानु पऱ्यो। तर यो ठाउँ चाहिँ नजिक, इस्ट लन्डनबाट एकदम नजिक, एकदम राम्रो ठाउँ रहेछ। अब बिचतिर जानु पऱ्यो भने चाहिँ अन्त बिचभन्दा यतैको यहाँ नजिक नजिकको बिच चाहिँ आउँदा हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागिराखेको छ।
ऊ त्यो क्लिफमा जाने कि ऊ त्यो क्लिफ डेन्जर बदला पानी आएर न
माथि जान पाउँछ त्यो क्लिपमा?
पानी सुकेको बेलामा ऊ त्यो सबै के हुन्छ क्या तल जान्छ।
चप्पल लाएर आउनुपर्छ नि अब त। ल अरे सानो सानो चाहिँ तम्बु पनि ल्याएर आउँदा हुने रहेछ। यो चाहिँ क्लिफ,
भिडियो
भित्र गयो नि मेरो पानी खेल्न।
त्यसले पानी सुकेर उता जान्छ।
यहाँको चाहिँ हेर्ने लायकको चाहिँ क्लिफ चाहिँ यही रहेछ।
पानी उ भएर के, पानी भएर नत्र यो सबै सुक्छ के।
सुक्छ यो।
तर बेलुका आफ्टर बेलुका आउनु न।
यो त हाम्रो गृहमन्त्री चाहिँ यता भिडियो बनाउने कि अब टिकटकै त होला, अब अरू के हुन्छ र होइन। सानो छोरीले चाहिँ क्यामेराम्यान। यो क्लिप चाहिँ जस दामी रहेछ यो। आउँदी र नआउँदी बगेर आयो बेसी झऱ्यो घरमा चढाउँदा यति राम्रो ठाउँमा घुम्नलाई पाउँदा खुसी भछ यो मन, भछ यो मन।
अर्को
अर्को बिचतिर चाहिँ लाग्दैछु म।
प्लास्टिक ब्यान गरी।
कता यहाँ यस्तो दामी ठाउँ रहेछ नि त यहाँ। वाह, यता नि ढोका, यता नि ढोका। ल यो कोही कोही चाहिँ अब यहाँ अब
मङ्की हुँदैछ यहाँ।
पशुपतिको चाहिँ
यतिको मात्रै खिच्यो।
ल भयो भयो, के अझै माथि चढ्ने हो? अझै माथि जाला जस्तो पो छ त मान्छे त हो। मैलो हुन्छ र अनि त्यो सबै आउँदैन, किन आउने हो? हाम फल्ने अब जसरी चढ्यो त्यसरी झर अब खुरुक्क लाएर मैलो, अब सबै मैलो लाग्छ त्यहाँ। अब
के हुँदैछ यहाँ?
यहाँ यस्तो हुँदैछ, माथि चढ्ने भनेको म चढेँ भन्न चिप्लिन्न, चढेँ भन्न।
चिप्लो छ, चिप्लो छ, चिप्लो छ, चिप्लो।
ल भयो, तल हाम फल्छ ल ठिक है।
छोरी चाहिँ फोटोग्राफर।
एकछिन पज गर्नु न। पज गर्नु न। What the hell?
एकछिन है ल।
3, 2, 3, 2, 1.
ल यो चाहिँ व्हाइट रक, अब चाहिँ अघि चाहिँ देखेको थिएन, अब बिस्तारै बिस्तारै यो समुद्रको पानी चाहिँ घट्दैछ। ल यस्तो ढुङ्गाहरू देखिँदैछ यहाँ चाहिँ, पुरा चकहरू समुद्रको। खै चक हो यो, खै चक ल र यो चाहिँ चक रहेछ, यो अघि चाहिँ देखेको थिएन।
यो वाइट।
यही त
अहिले पानी
अब पानी चाहिँ
हो नि ड्याडी, यही त हो त
टाइड
त्यही त पानी चाहिँ लेभल, समुद्रको पानीको लेभल घट्दै गएपछि यो देखिँदैछ। त्यो माथि अहिले अघि चाहिँ त्यहाँ जान मिल्थेन, अहिले चाहिँ त्यहाँ चाहिँ गएर फोटो खिच्न चाहिँ
डबलचोटि गर्नु है।
घट्दै गएको के
मिल्छ अहिले चाहिँ।
घट्दै गएको
अब चाहिँ हामी उतापट्टि अर्को बिचमा चाहिँ जानुपर्ने भएको हुनाले अब हामी चाहिँ हिँड्छौँ यताबाट चाहिँ। अब ल लागौँ अब है त। हामी चाहिँ भर्खरै बोटानी बेबाट घुमफिर गरेर आएको। यो बेको नाम के अरे? यो बिचको नाम किङ्स बे, किङ्स गेट।
King's Gate.
ल यो बिच अब हामी चाहिँ योभन्दा अर्को नेक्स्ट बिचमा हो। त्योभन्दा अगाडि सुरुको बिच चाहिँ हामी चाहिँ मार्गरेट बिच पहिल्यै चाहिँ हामी चाहिँ आइसकेको धेरै अगाडि, त्यही भएर यता आएको। 4-5वटा बिच रहेछ यतातिर चाहिँ लगातार।
कोस्टमा हो।
हामी चाहिँ कोस्टमा हो भन्छ मेरो छोरीले। यताबाट चाहिँ अब हामी चाहिँ अघि कार पार्क गरेको ठाउँतिर यताबाट लगभग 10-12 मिनट जस्तो लाग्छ होला। ल यस्तो दामी, यो पनि सबै स्यान्ड बिच हो, यो त स्यान्डी बिच। ल यतिखेर चाहिँ हामी यो बिचमा आइसकेका छौँ। बिचमा जोस बे बिच, यो बिचको नाम चाहिँ।
यिनीहरू झोलामा हाल्नु न।
ल हामी चाहिँ अब अघि चाहिँ
बोटानी बेबी
बोटानी बे बिचमा गएर आयौँ। अब चाहिँ अलिअलि भोक लाग्यो, कफी चाहिँ क्यापेचिनो पिउँदैछौँ बनाएर।
चटपटे
यो चाहिँ चट्ट घरबाट बनाएर लिएर आएको।
यहाँ हेर्नु
यो के हो यो? बन होइन यो
कहाँ बालु बाउबन
बन, बाउबन, चाइनिज बाउबन।
यहाँ अब नेक्स्ट चटपटे वाली।
यता चाहिँ नि ल यता चाहिँ चटपटेवाली चटपटे बनाउँदैछौँ। यता चाहिँ हामी चटपटेको लागि चाहिँ सर्दम, यता चाहिँ
त्यो के हो? यसमा के छ?
अन्डा
स्ट्रबेरी,
यसमा के छ? के हो यो?
आलु, अन्डा आलु,
के हो यो?
खोइ थाहा भएन,
के हो यो?
अन्डा और आलु,
के हो यो?
थाहा भएन। वाइ पनि छ यहाँ, के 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 यहाँ यो कागज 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 कागती।
आलु। Oh, lemon. This hurts my bum.
ल यहाँ यो यता हाम्रो पाहुना यहाँ। ल यो अहिले चाहिँ एकदम मजाले मिठो घाम लागेको छ।
Are sure?
अब चाहिँ हामी चाहिँ चट्ट पेट पूजा गर्ने हो पहिला होइन। पेट पूजा गरेपछि नेपाली हो नि, नेपालीको परिचय नै यही।
नेपाली हो नि त।
अब चटपट चट्टै।
Oh shit.
ल यो हामी तिनजना, ठुलो छोरी चाहिँ छोरीको साथी काजलको चाहिँ हिजो बर्थडेमा गएको थियो, र ऊ चाहिँ आज आयो।
के हो?
हामी तिनजना, ड्याडी मम्मी अनि सानो छोरी।
अहिले यो
समुद्र चाहिँ घटेर एकदम तल पुगिसकेको छ अहिले यतिखेर। अब हामी चाहिँ 3:45 भयो, 3:45, 4:45, 5:45, अब 2 घन्टा लगभग हाम्रो 2 घन्टा यसो हल्का केही बिचमा हुनेछ हाम्रो समय चाहिँ। र यो पानी चाहिँ अघि यहाँसम्म रहेछ, चिसो छ, अहिले चाहिँ घटेर तल पुगिसकेको छ। भनेपछि कति मिटर तल गइसकेको छ पानीको लेभल। यता हाम्रो चटपट हुँदैछ। अब यो अमिलो कागती देखेपछि अघि नै मुखमा पानी आइसकेको अवस्था।
चटपटे।
नेपालीको परिचय जहाँ गए पनि चटपटे र मोमो।
हाम्रो अडियन्स पनि देखाउनु न। अडियन्स यतै।
ल यो हाम्रो अडियन्स यो दुईजना चाहिँ यहाँ चाहिँ, है दुईजना अडियन्स चाहिँ यहाँ चाहिँ कुरेर बसेको छ। म चाहिँ यो बाउ बन चाइनिज बन है।
अर्को यसो न बिराउनु न ड्राई चटपटे। जता गए पनि नेपाली त हो, जता गए पनि चटपट चटपट ड्राई गर्छ है।
ल कस्तो छ चटपट? ठिक छ? ल
टक्क भयो,
तपाईँ
टक्क भएछ है। पिरो छैन छैन, आलु सक्छ।
चटपट खाउँ, चटपट। पहिला यो खाउँ,
के भन्छ त्यसलाई इङ्ग्लिस नेपालीमा?
यसलाई इङ्ग्लिसमा स्ट्रबेरी, नेपालीमा अब बेरी, अब काफलहरू के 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 है, के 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 जे भए पनि खाइयो।
खानु न, बन किन नखाएको त्यो बाउछोरीले।
बोल्नु भयो।
अँ बोल्यो। ल चटपट खानुपर्छ। चटपट
खाऊ झटपट। कस्तो रहेछ?
दामी, अमिलो, क्रन्ची, पिरो
च्वास्स।
जस्तो।
यो चाहिँ के हो नि फेरि?
यो बाउबन।
बाउबन।
सनबाथ सट्ट बिचमा चाहिँ आज चाहिँ सनबाथ गरिँदैछ। कोही कोही चाहिँ बिचतिर चाहिँ टिकटक बनाउन र फोटो खिच्न जाँदैछ, गइरहेको छ भने म चाहिँ यहाँ चाहिँ सामान कुट्दै अनि चट्ट यहाँ चाहिँ ढाड पनि सुकाएर बसेको छु। अब एकछिनपछि लङ ड्राइभ गर्नुपर्छ होइन, झन्डै 2 घन्टा जस्तो, अराउन्ड 80 माइल्स यहाँबाट। तर बिचमा चाहिँ अहिले पछि चाहिँ बिचमा चेरी फार्ममा पनि पस्ने चाहिँ प्लानिङ गर्दैछौँ हामीले। यहाँ चाहिँ के कस्तो हुन्छ हेरौँ बाटोमा चाहिँ। अहिले
अब चाहिँ कृष्णबहादुर गुरुङ पानीमा खेल्न जाँदैछ। यता हेर्नु त, पानीमा खेल्ने हो।
यस्तो यस्तो गरेर नखेल्ने पानी चाहिँ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ पुरा स्विमिङ चाहिँ कस्टम अनि ट्युब पनि लिएर आउनु पर्ला। बल खेल्ने क्या
यस्तो बेबीहरू खेल्छ।
भिजिहाल्यो नि हाल्छ जाके सबै
आयो आयो आयो, ल एकछिन खेल्नु जानु।
ल के खेल्ने अब?
ल कस्तो भयो? आयो आयो, ठुलो आयो। अलिकति मजासँग पानीमा अन्जुलीभरि हाल्नु। छिर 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 छिर।
भयो भयो ल, भयो भयो। अब चाहिँ हामी चाहिँ अब यो बिचबाट अब हामी चाहिँ घरतिर लन्डनतिर चाहिँ अब हामी प्रस्थान लाग्ने तर्खरमा छौँ। अब हाम्रो चाहिँ प्याकपुक गरेर जाँदैछौँ।
दौडिनुहुन्न, दौडिनुहुन्न।
चप्पल लगायो भने अप्ठ्यारो हुन्छ, त्यही भएर हामी चाहिँ चप्पल नलाइकन।
यो चाहिँ गोल्ड स्यान्ड भन्छ यो, गोल्ड स्यान्ड।
गोल्ड स्यान्ड हो यो, गोल्ड स्यान्ड।
चोक लानु, त्यो मार्क गर्नुहुन्छ नि
के गर्ने अब? ए हो नि त है,
कपडाहरूमा।
यो चक चाहिँ लिएर जानु पऱ्यो एउटा। यति साह्रो ठुलो किन लिने, यत्रो लिए हुन्छ, साह्रै ठुलो त ज्या हुन्छ।
अब सानो पनि लानु बिरालो त्यो गुरुलाई।
ए हो नि त है, बिरालोलाई चाहिँ उता
ओसार्ने हो। ल
अब बिच, के बिच रे यो?
जोस जोस बे
बोनेन।
ए जोस बे बिच। अब हामी चाहिँ
के हो नि त्यो हातमा?
यो चक हो यो चाहिँ अब चप्पल ल यहाँ हुन्छ नि त, पानी फुटाउने ठाउँ। अब चप्पल लाउनु पर्छ हो। ल पार्किङ चाहिँ चार्ज चाहिँ जस होल डेको 6 पाउन्ड छ भने उता चाहिँ यो घाँसमा चाहिँ यो चौरमा पार्क गर्ने चाहिँ होल डेको चाहिँ 5 पाउन्ड, जस 1 पाउन्ड चाहिँ सस्तो रहेछ उतातिर चाहिँ। ल ए उतातिर चाहिँ ल्याएर पुरा यो काराभानहरू टेन्टहरू सबै गर्न मिल्ने रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ। अब घरतिर चाहिँ हामी चाहिँ जाने तर्खरमा, तर घरमा जानुभन्दा अगाडि बाटोमा चाहिँ चेरी पार्क ए चेरी फार्ममा चाहिँ हामी चाहिँ चेरी पनि अनि स्ट्रबेरी के के पाइन्छ होइन, त्यो एउटा अघि चाहिँ बाटोमा देखेको थियो, त्यो बाटोमा चाहिँ हामी पस्ने विचार गर्दैछौँ। हेरौँ कस्तो हुन्छ। ल